दर्शकवृन्द नमस्कार, म कृष्ण भट्ट। आज हामीसँग नेपालको समसामयिक विषयवस्तुमा कुराकानी गर्न उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक डा. सुरेन्द्र के. सी. डाक्टर साहब नमस्कार। यसपल्टको अस्ट्रेलिया यात्रा चाहिँ सरलाई चाहिँ कस्तो लाग्यो, कस्तो अनुभव भयो?
मलाई चाहिँ यो एनआरएन सिडनीले आफ्नो एउटा सन्दर्भमा यहाँ बोलाएको थियो। हुन त म पहिला पनि मेलबोर्नसम्म चाहिँ आइसकेको हुँ। सिडनी आइपुग्ने धोको मनमा छँदै नै थियो। त्यसलाई चाहिँ यो एउटा सन्दर्भ पारेर जसरी एनआरएन सिडनीले मलाई यहाँ बोलायो, त्यसपछिका झन्डै 7 दिनहरू म व्यतीत गर्दैछु। साँच्चै भन्नु भने मलाई चाहिँ एउटा रोमाञ्चकता नै अनुभूति भएको छ। यहाँ एकपछि अर्को नेपाली दाजुभाइहरूसँग मैले भेट्ने मौका पनि पाएँ। यहाँको विकास निर्माण पनि देखेँ। यहाँको भव्य र सभ्य सिडनी सहर, यहाँको पानी, यहाँको रहनसहन, यहाँका जीवजन्तुहरू, यो सबै हेरेँ। नेपालीहरूको श्रमशीलता, त्यो सबैलाई पनि मैले अनुभूत गरेँ।
अब सर, अब अर्को कुरा गर्दा सर, अब यहाँ अस्ट्रेलिया बसिरहँदाखेरि हजुरले नेपाललाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो मैले देख्दाखेरि यो 200-400 वर्ष त पछाडि नै हामी छौँ, किनभने हामीले आफ्नो कर्तव्य नै बुझेका छैनौँ। एउटा सिभिक सेन्स नै हामीले ग्रहण गर्न सकिरहेका छैनौँ। सहरी व्यवस्थापन नै हाम्रो हुन सकिरहेको छैन। सहरी संस्कारै हाम्रो आइरहेको छैन। अब सवारी प्रदूषण, त्यसले पार्ने असर नै हामीलाई थाहा छैन। हाम्रा नदीका मुहानहरू, हाम्रा नदीहरू, ती नदीसँग जोडिएका जीवजन्तुहरूको जीवन प्रणाली, वन्यजन्तु, प्राकृतिक सम्पदा, रुख बिरुवा, अब त्यो नै जब हामीले बुझेका छैनौँ भने त हामी मैले देख्दा धेरै पछाडि छौँ।
हजुर,
अब हामीले कसरी दिशा फेर्नुपर्ने, कसरी दिशा गर्नुपर्ने, गाडीको व्यवस्थापन कसरी गर्नुपर्ने, ट्राफिक भनेको के। अब यहाँ आएको म एक हप्ता भइसक्यो, म यहाँ आएको एक हप्ता भइसक्यो, पुलिस भन्ने मैले यहाँ देखेकै छैन।
ट्राफिक म्यानेजमेन्ट,
अब कुनै पनि पुलिस मैले देखेकै छैन यहाँ।
ट्राफिक पुलिस। हजुर
अब सेना भन्ने कुरा त देख्ने विषय नै भएन।
हजुर
त सबले आफ्नो दायित्व बुझिदिने हो भने त पुलिस पनि नचाहिँदो रहेछ। फोहोर भन्ने कुरा मैले सडकमा देखेकै छैन। मान्छे त यहाँ पनि हिँडिरहेका छन्। आफूले पारेको फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने मात्रै हामीले जिम्मेवारी बोध गर्ने बित्तिकै त यो त्यसरी भएको होला भनेर म ठान्छु। अब राज्य भन्ने कुरा हाम्रो लागि हो, उसले चाहिँ फेसिलिटेसन गर्ने मात्रै काम गर्छ भन्ने चाहिँ मैले सुनेको मात्रै हो। अब यहाँ मैले राज्य भन्ने कुरा मूर्तिवत म उसलाई देख्दिनँ, तर उसले दिने सुविधाहरू प्रवाहित भइरहेको र जम्मैले आफ्नो ठाउँमा आफ्नो एउटा साधन स्रोत, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर जसलाई भनिन्छ, त्यो सबै चाहिँ मानिलिउँ कुनै एउटा दैवी शक्तिले माथिबाट हामीलाई प्रवाहित गरे जस्तो अनुभूति हुन्छ सिडनी सहर घुम्दाखेरि। अब यसको सापेक्षतामा काठमाडौँको सहरलाई हेरियो भने त मलाई लाग्छ कुनै पनि कुरा तुलनीय छैन। त्यहाँ पुग्न मलाई लाग्छ अब कडै शासक आयो, यो सब चिजलाई बुझ्ने, यसप्रतिको जिम्मेवारी बोध गर्ने शासक आयो भने त 10-20 वर्षमै एउटा लक्षण आइहाल्छ।
हजुर।
यही पाराले हो भने त म 100-200 वर्षमा पनि अपेक्षा गर्दिनँ।
सर एउटा कुरा छ नि, जुन नेता आए पनि नेपालमा उही नै प्रवृत्ति हुनु, उही नै कन्डिसन हुनु, अलिकति पनि चाहिँ विदेश राम्रो राम्रो देशहरूको देखासेखी नगर्नु, यो चाहिँ मेन कारण चाहिँ के हो हजुर?
होइन, ऊ नेता होइन क्या, ऊ व्यावसायिक मान्छे हो। जसरी माछा व्यापारी हो, जसरी सिनेमा निर्माता हो, जसरी ट्रक ड्राइभर हो, त्यसरी उनीहरू नेता हुन् क्या।
हजुर
नेता भनेको त समाजलाई बदल्ने, समाजको आँखा हो नि। नेता के होमा नै हामीलाई दिग्भ्रमित बनाइदिए तिनीहरूले।
हजुर
नेपालमा जसले आफूलाई नेता भनेका छन्, वस्तुतः तिनीहरू नेता होइनन्।
हजुर
तिनीहरू जसरी माछा व्यापारी हुन्, जसरी डुङ्गा चालक हुन्, जसरी गिटी फोर्नेहरू हुन्, जसरी प्लेन चलाउने अथवा गाडी चलाउने हुन्, त्यस्ता मात्रै हुन्।
हजुर
उसले के गर्छ, खालि प्यासेन्जर त्यहाँ राख्छ। जस्तो म चाहिँ काठमाडौँबाट कुआलालम्पुर आएँ, कुआलालम्पुरबाट सिडनी आएँ, कसले ल्यायो कसरी ल्यायो मलाई केही पनि थाहा छैन, बस मलाई ल्याइदियो। त्यहाँ त ठुलो संरचनाले काम गरिरहेको छ। भने चाहिँ नेता पनि के हो भने एउटा ठुलो संरचनाको अगुवा हो। ऊ नै हाम्रो आँखा हो, उसले नै हामीलाई जीवन दिने हो, उसले नै हामीलाई सहरीकरण दिने हो, उसले नै हामीलाई शिक्षा दिने हो, उसले नै हामीलाई आदर्श दिने हो, दृष्टान्त दिने हो। त्यसै कारण अङ्ग्रेजीमा भनिन्छ leaders are the eyes of the nation. तर उसले जे देख्छ त्यही हामीले पाउँछौँ। उसले के देख्छ त भन्दा म नेता हुँ, म ठुलो मान्छे हुँ, मैले धेरै पैसा कमाउनुपर्छ, म 14 वर्ष जेल बसेको छु, अब मैले यत्रो दुःख गरेँ भने अब म सुख गर्ने ठाउँमा छु, अब मेरा छोरीलाई बनाउनुपर्छ, बुहारीलाई बनाउनुपर्छ, आफू दोहोऱ्याएर तेर्याएर चौर्याएर मन्त्री प्रधानमन्त्री हुनुपर्छ। तपाईँलाई थाहा छ यो अस्ट्रेलियामा कुनै एउटा मान्छेले एउटा पदमा एकपल्ट कन्टेस्ट गर्यो, पराजय अथवा विजय के हासिल गर्छ, दोस्रोचोटि ऊ पर्दामा तपाईँ देख्नुहुन्न, त्यो प्रणाली नै छैन यहाँ। अब हाम्रोमा 2007 नेताको रूपमा पार्टीभित्र प्रवेश गरेको एउटा खोके बुढो अहिले पनि ख्वाङ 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 गरिरहेछ, खोकिरहेछ, नेताको नेता छँदैछ। मर्ने बेलामा पनि तिम्रो इच्छा के छ नेताज्यू भन्यो भने, अन्तिम इच्छा के छ नेताज्यू भन्यो भने, मलाई बर्मनालमा पुग्दा पनि एकचोटि नेपालको प्रधानमन्त्री भएर मर्ने मन छ गिरिजाबाबु भन्छन् किसुनजी। यो कारणले मलाई लाग्छ हाम्रो देशमा नेताले आफ्नो भूमिकालाई, आफ्नो गरिमालाई निर्वाह गर्न नसकेको हुनाले नेताप्रति मान्छे आशावादी हुन सकेन। जो नेताबाट चाहिँ लाभांश पाइराखेको छ उसको नजरमा त्योभन्दा ठुलो मान्छे अर्को कुरै हुँदैन। फेरि म त ती मान्छेमाथि पनि दया लाग्छ जसले किन नेतालाई चिन्न सकेनन्, राजनीतिलाई बुझ्न सकेनन्, सिभिक सेन्समा हामी किन चाहिँ जागरुक हुन सकेनौँ। मैले देख्दा यी कारणले गर्दाखेरि नेताले नेताको जस्तो भूमिका हाम्रो देशमा खेल्न सकेन।
अब देशतिरै फर्केर हेर्दा नेपालको पछिल्लो राजनीतिक अवस्था कस्तो देख्नु छ सर? हजुरलाई के जानकारी छ कि?
अब राजनीति मैले चाहिँ समष्टिमा नेपालको राजनीतिलाई भन्ने बुझ्ने व्याख्या गर्ने यस्तो गरेको छु र 2007 को दशकमा नेपालको राजनीतिमा जे एउटा अन्यल अस्थिरता, नातावाद, कृपावाद र भ्रष्टाचारको दुष्संस्कृति प्रवेश गर्यो, त्यसमा मैले खण्ड खण्ड पार्दाखेरि पनि मूलभूत रूपमा त्यसमा मैले भिन्नता देखेको छैन। जो चाहिँ अन्यलता हो, अस्थिरता हो, व्यभिचार हो, भ्रष्टाचार हो, नातावाद, कृपावाद र फरियावाद हो, त्यो कुरा म हाबी देख्छु। त्यसकै एउटा दुर्घटनाको रूपमा राजाले 17 सालको घटना घटाएका थिए र स्वेच्छाचारी भए पनि एक खालको शासन प्रणाली राजाले दिएका थिए जुन चाहिँ 29-30 वर्षसम्म चल्यो। त्यो अवधिमा एक खालको पूर्वाधार हाम्रो देशले प्राप्त गर्यो। विश्वविद्यालयहरू बने, सडकहरू, सडक सञ्जालहरू बने, नेपाली भाषाले एउटा राष्ट्रिय भाषाको एउटा स्थान हासिल गर्यो। तर त्यहाँ चाहिँ राजनीतिक स्वतन्त्रता नभएको हुनाले, नागरिक अधिकारहरूको सुनिश्चितता नभएको, दलसम्म खोल्न पनि पाउने अधिकार नभएको हुनाले जनताले त्यस्तो खालको शासन प्रणाली अधिक समय धानिराख्ने, मानिराख्ने भन्ने कुरा थिएन। 47 सालमा जनताको, राजनीतिक दलहरूको, नेताहरूको अथक प्रयास, पहलकदमी, भूमिका र विदेशी मुलुकहरूको पनि दबाबको कारणले नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। हामीलाई के लागिरहेको थियो भने सायद 7 देखि 17 को दशकमा जुन खालको एउटा दुष्चरित्र नेपाली नेतृत्वमा थियो त्यसको पुनरावृत्ति हुँदैन कि, हाम्रो त्यो ठुलो अपेक्षा थियो। दुर्भाग्य के हो भने त्योभन्दा खराब तरिकाले त्यो घटना दोहोरिन पुग्दा एउटा सुविधाको बहुमत लिएर नेपाली काङ्ग्रेस आउँदा आउँदै पनि गिरिजाबाबुले चाहिँ काङ्ग्रेसभित्रको कलहले गर्दा जो 36 र 74को नाममा बदनाम छ, सबैलाई थाहा पनि छ त्यो कुरा। अहिले पनि नेपाली काङ्ग्रेसमा त्यो प्रवृत्ति हाबी छ। मैले सुनेको यहीँ अस्ट्रेलिया भने कि लक्जमबर्ग भने, आज बिहानै कुरा भएको थियो मेरो लक्जमबर्गमा, त्यहाँ त्यो झझल्को आयो अरे शेरबहादुर काङ्ग्रेस र रामचन्द्र काङ्ग्रेस भनेर, त्यो अहिले पनि छँदैछ। त्यो प्रवृत्तिले गर्दाखेरि गिरिजाबाबुले के गर्नुभयो भने 48 सालमा भएको आम निर्वाचन 5 वर्षको लागि नेपाली काङ्ग्रेसलाई सुविधाको बहुमत दिएकोमा 51मै मध्यावधिको घोषणा गर्नुभयो। त्यसपछि नेपालको राजनीति झन् ओह्रालो लाग्यो। अन्यल, अस्थिरता, अराजकता, घुसखोरी, व्यभिचारले नपुगेर फेरि अर्को एउटा माओवादी भन्ने पनि त्यहाँ पैदा भयो। त्यसले त जनयुद्धको नाममै एउटा ठुलो विद्रोहको श्रृङ्खला नै नेपालको राजनीतिमा हुल्दियो। ल ठिकै छ, माओवादी आयो, अब महत्त्वपूर्ण एजेन्डाहरू उठायो, जातिको एजेन्डा उठायो, भाषाको उठायो, क्षेत्रको उठायो, लिङ्गको उठायो। हामीले पनि विचार गर्दाखेरि ती एजेन्डाहरू आउनु अस्वाभाविक थिएन, किनभने जातीय उत्पीडन त्यहाँ थियो, सामाजिक विभेदहरू त्यहाँ थिए, महिलाहरूलाई हामीले हेपेको, ठेलेको, पेलेको कुरा सत्य नै थियो। ठिकै छ त भन्नेमा हामी उभियौँ। यसरी त्यो समेतलाई प्रयोग गर्दै राजाले फेरि 59-61 सालमा फेरि शाही कदम चालेका थिए। त्यो जम्मैलाई एकै ठाउँमा पारेर यो जनआन्दोलनकारी अथवा सेभेन राजनीतिक दल र माओवादी भन्ने कुरा थियो, ती जम्मै एक ठाउँमा आएर 62-63 सालको जनआन्दोलन गरे। माओवादीको द्वन्द्व र शक्ति पनि ती फ्युजन भयो। अनि फेरि राजाले अपहरण गरेको दलीय व्यवस्था पुनर्स्थापित भयो। अब हामीलाई के लागिरहेको थियो भने अब माओवादी आयो, जनताको कुरा, सर्वहाराको कुरा गर्थ्यो, महिलाको कुरा गर्थ्यो, सशक्तिकरण मधेसीको कुरा गर्थ्यो, यसले केही गर्छ होला भन्ने लागिरहेको सन्दर्भमा 63 सालको संविधान घोषणा भयो 2063 माघ 1 गते। त्यहाँ त मधेसी इत्यादिको कुरा त परेन भन्ने विषय आएपछि फेरि मधेसवादी आन्दोलन चाहिँ उठ्यो। 20-25 जनाको त्यहाँ मधेसका होनहार युवाहरूको, प्रौढाहरूको ज्यान पनि गयो। यसरी मधेसीको, जनजातिको, दलितको, महिलाको जम्मै विषयलाई एक ठाउँमा पारेर संविधान सभा भन्ने त्यहाँ सम्पन्न भयो 2064 चैत्र 28 गते। अब भने जनताका प्रतिनिधिहरूद्वारा चाहिँ निर्मित संविधानले नेपाल र नेपालीको अनि भाग्य कोर्छ। यिनीहरूले जे चाहेको, किनभने यिनकै प्रतिनिधि 600 भनेको संसारकै सबभन्दा ठुलो संविधान सभा थियो। त्यति ठुलो संविधान सभा अपवाद बाहेक मैले संसारमा कहीँ पनि देखाएको थिएन। उदाहरणको लागि अब अहिले भारतमा चाहिँ 1.25 करोड जनसङ्ख्या छ, त्यहाँको सांसद सदस्य चाहिँ 545 मात्रै छ।
पहिला त नेपालको राजनीतिक घटनाक्रमको बारेमा एक विस्तार सुनाउनु भयो, अब पछिल्लो घटनाक्रम चाहिँ कस्तो छ सर?
त्यसपछि म भन्दै थिएँ, मैले जोड्न खोजेको के थियो भने पृष्ठभूमिबाट चाहिँ निकट विगत अनि वर्तमान, त्यसपछि के हुन्छ भन्ने सिनारी देखाउन खोज्दै थिएँ। दुर्भाग्य 64 सालमा सम्पन्न भएको संविधान सभाको परिणाम पनि नेपाली जनताले हामीलाई दिएनन्, उल्टो त्यसलाई विघटन गरेर ठुलो खर्च उनीहरूले हामीलाई बोक्न बाध्य बनाए। दोस्रो संविधान भयो। दोस्रो संविधान हतार हतारमा उनीहरूले त्यसमार्फत अहिलेको संविधान घोषणा गरे। ठुलो समूहले चाहिँ त्यसलाई स्वामित्वमा नलिएपछि नेपालको राजनीति मैले त जहीँको तहीँ छ। मधेसी मधेसी कराइरहेछ, जनजाति जनजाति कराइरहेछ, दलित दलित कराइरहेछन्, महिला महिला कराइराखेका छन्। मैले चाहिँ भन्न के खोजिरहेको छु भने अत नेपालको राजनीति 2007 सालको दशकमा जसरी एउटा अस्थिरताको भुमरीतर्फ प्रवेश गर्यो त्यो बाटोबाटै अगाडि बढिराखेको छ। अब मैले देख्दा यसले जे पनि परिणाम भोलि निकाल्न सक्नेछ, हेर्नुपर्नेछ परिणाम के आउनेछ। नेता कोही छन्, राजनीति कसैले यो देशमा गरेको छ भने यसलाई नै आधार बनाएर तत्काल आफूमा चाहिँ सुधार ल्याउनु पर्यो, यो विगतको चाहिँ आत्मसमीक्षा गर्नु पर्यो र राजनीतिलाई थप दुर्घटनाको दिशातर्फ जानबाट रोक्दै सही ट्र्याक। किन राजनीति भनेको मैले बुझेकै त्यही हो। राजनीति भनेको विषयलाई चाहिँ एउटा सुगमतातर्फ लगेर जनतालाई सुशासन र समृद्धि दिने, मैले बुझेको राजनीति यति हो। दुर्भाग्य के भयो त्यहाँ, राजनीति भनेको जसरी पनि म प्रधानमन्त्री हुनुपर्छ, म प्रधानमन्त्री भएपछि मेरी छोरीले प्राथमिकता पाउनुपर्छ, छोरो छ भने छोरोले प्राथमिकता पाउनु पर्यो, छोरो छैन भने बुहारीले प्राथमिकता पाउनु पर्यो। त्यसपछि जति पनि पदहरू छन् ती पदहरू बजारमा लिलाम गर्नु पर्यो र त्यसबाट धन पनि कमाउनु पर्यो, आफन्तहरूलाई पनि व्यवस्थापन गर्नु। राजनीति होइन नि त्यही हो। मैले देख्दा हाम्रो देशमा त्यही कुरा भइराखेको छ र त्यसैले मैले भनेको कि यो राजनीति गलत बाटोतर्फ गइराखेको छ। कि हस्तक्षेप गरेर जे म भनिरहेको छु त्यो अनुरूप गर्ने नेता चाहिँ स्थापित हुनु पर्यो र राजनीतिलाई ठिक दिशामा ल्याउनु पर्यो, होइन भने नियति भोग्नु पर्यो। मैले अर्को विकल्प देखेको छैन। यो राजनीति होइन, तर हाम्रो देशमा जति मैले कुरा बुझेको छु यही स्थिति चाहिँ विद्यमान छ। मैले भन्नु खोजेको कुरा यति।
सरकारले कतिको काम गर्न सकेको छ र जनताले कतिको साथ दिएका छन् यो अहिलेको सरकारलाई, सरको विचारमा?
अब दुई तिहाई उनीहरूले के भने, नेताहरूले के भने भने यो अस्थिरता र अन्यलले गर्दाखेरि हामीले चाहिँ सुशासन र समृद्धि दिन सकेनौँ, त्यसकारण हामीलाई दुई तिहाई देऊ भने अहिले जो सत्तामा छन् ल भन्यो, हामीले यिनीहरूलाई त्यो मत दियौँ। त्यसरी मत हाल्ने मध्येको एउटा म पनि। अब अहिले उनीहरू के भन्छन्, अब हामीले राम्रो काम गरिरहेछौँ, इतिहासमै नभएको काम हामीले गरिरहेछौँ, पद नपाउनेहरूले, हामीलाई नरुचाउनेहरूले, सरकारलाई बदनाम गर्ने तत्त्वहरूले हामीलाई काम गर्न दिँदैनन्, काम गरेको देख्दै देख्दैनन्। यत्रो काम छ, अहिलेसम्म नभएको सडक पिच भइराखेको छ, पुलहरू बनिराखेका छन्, केही पनि भएन भन्छन् भनेर उनीहरूले हामीलाई नै उल्लु बनाउने, मानिलिउँ नेपाल चाहिँ अस्ट्रेलियै हुन आँट्यो भने जस्तो भावना छर्ने यो चाहिँ सरकारले गरिराखेबाट अहिले प्रतिक्रिया आएको म पाउँछु। जस्तो म नै पनि जो मतदाता हुँ म आफै पनि असन्तुष्ट छु, क्रिटिकल एप्रोचबाट बोलिराखेको छु। भाइ सुध्र न, तिम्रो कार्यशैली भएन, तिम्रा मन्त्रीहरूको बोल्ने विधि भएन, बडी ल्याङ्ग्वेज भएन, प्रधानमन्त्री राष्ट्रपतिको रात दिनको विदेश भ्रमण यो मिलेन, विदेश भ्रमणको नाममा सडक जाम गर्ने, सुत्केरी हुन नदिने, बिरामीलाई लक्ष्यमा पुग्न नदिने, 200-200वटा प्लेनलाई चाहिँ होल्डमा राखेर नेपाललाई विदेशसम्म चाहिँ बदनाम गराउने यो काम भइरहेछ तिमीहरूबाट। यो नगर न भन्यो, चट्टै पटाउँदैनन्। त्यसकारण अब अहिले अस्ति ज्ञानेन्द्र शाहीको प्रकरण देखा पर्यो। अब अहिले म विदेशमा छु, अब गुठी सम्बन्धी विधेयकले गर्दा काठमाडौँ जलिरहेको भनेर सोसियल मिडिया टेलिभिजनका पर्दाहरूमा देख्छु। अब अस्ति चाहिँ यो मिडिया काउन्सिल विधेयकलाई लिएर पनि त्यस्तै किसिमको हङ्गामा म त्यहाँ देखिराखेको थिएँ। नागरिकता विधेयक पनि निलम्बनमै छ। यो सब हेर्दाखेरि सरकारको कार्यशैलीमा जनताहरू सहमत छैनन् र सरकारको कार्यशैलीबाट जनताहरू अत्यन्तै व्यग्र र असन्तुष्ट भइराखेका छन्। त्यस हिसाबले म के भन्न सक्छु भने सरकारसँग नेपाली जनमत सन्तुष्ट छैन।
तपाईँको कुरा सुन्दा त यो सरकारले अब केही गर्ला जस्तो नै महसुस गर्न सकिँदैन, जनताहरू निराश छन्। देशको अवस्था के होला सर?
अब मैले देशको अवस्था र राजनीति त्यति सहज तरिकाले अगाडि जाला भन्ने मेरो मनले चाहिँ मान्दैन। अब यो कति परसम्म जान्छ, केसम्म हुन्छ, विस्फोट हुन्छ, विद्रोह हुन्छ, अराजकता आउँछ अथवा
नयाँ धार निस्किन्छ कि अर्को
यस नयाँ धार निस्किन्छ अथवा विदेशी हस्तक्षेप बढ्छ, त्यो म यकिनले भन्न सक्दिनँ। तर यो अन्यल अस्थिरता र यो चाहिँ शासकीय शैली कायम रहने हो भने नेपाली जनताले सुख नपाउने अनि अनास्थाको एउटा संस्कृति अझ बढेर जाने, त्यसले गर्दाखेरि अराजकता पनपिने, शान्ति सुरक्षा बिग्रिने हैन। आजै मात्रै तपाईँले यहाँ अघि भन्न छुट्यो, अनि 12% चाहिँ पब्लिक यो गाडीहरूको फेयर बढाएछन् यिनीहरूले। अब आम्दानी 1 रुपियाँ बढिरहेको छैन, अब 12% चाहिँ भाडा बढ्यो भनेदेखि धान्न एकदम मान्छेलाई गाह्रो छ। किनभने ती यति अव्यवस्थित र अराजक सेवा शैली छ त्यहाँ यो बस व्यवसायीहरूको, जसलाई चाहिँ यो सरकारले सुरु कालमा नै सिन्डिकेट हटाउँछु इत्यादि भनेर हामीलाई आश्वस्त पार्ने यस्तो खालको कुरा पनि गर्यो।
सिन्डिकेट।
पछि उसले त्यो कुरालाई पनि छोडिदिएपछि यात्रुहरू झन् चाहिँ हात, अब त्यो के भन्ने अब आफ्नो देशको यहाँ आङ कन्याएर छारो उडाउनु बेकार हुन्छ होला। एयरपोर्टको अवस्था त्यस्तै छ, सडकको अवस्था त्यस्तै छ, अधुरा परियोजनाको कुरा त्यस्तै छ, जसले ठेक्का लिएको छ ऊ या त सांसद छ होइन भने मन्त्री छ।
यो नेपाल कम्युनिस्ट पार्टीको सरकार चलेको करिब 2 वर्ष भइसक्यो सर। यो बिचमा चाहिँ विभिन्न किसिमका घटनाहरू भए, तिनीहरूको छिनोफानो पनि गर्न सकेको छैन सरकारले। जस्तै निर्मला पन्तको हत्याकाण्ड, वाइट बडीको सिचुएसन, अनि त्यसपछि यान्सेल प्रखण्ड, अरू यावत चिजहरू केही पनि गर्न सकेन सर। यो चाहिँ के हो? यो कसै कहिले निस्किन्छ यसको छिनोफानो?
अब अहिले प्रमुख प्रतिपक्षको र सरकारी वालाहरूको कार्यशैलीले के एउटा कुरा प्रष्ट पारिदियो भने नेपालमा जे तपाईँले भन्नुभएको छ भ्रष्टाचार, आपराधिक गतिविधिहरू यो चाहिँ संरचनागत सङ्गठित रूपबाट हुँदो रहेछ भन्ने कुरा चाहिँ अब डन भयो। किनभने वाइट बडी प्रकरणको तपाईँले कुरा गर्नुभयो, वाइट प्रकरण बारेमा चाहिँ लेखा समितिले एउटा प्रतिवेदन पेस गर्यो। त्यो लेखा समितिको अध्यक्ष चाहिँ स्वयं प्रमुख प्रतिपक्षी दलको नेता थिए। बिचरा अब शेरबहादुर कहिलेकाहीँ चाहिँ शेरबहादुरको त 65 सदस्यीय सरकार हुने, मन्त्री नै नचिन्ने हुने, विडम्बना नि, 9 बजीसम्म सुत्ने, चाहिने नचाहिने गोद्ने, अनि त्यो भएपछि त उनले कोही पनि नचिन्ने। कहिलेकाहीँ चाहिँ ठुलो सरकार हुँदाखेरि कहिलेकाहीँ 18वटा मन्त्रालय आफैले लिँदा रहेछन्, अर्को आउन्जेलसम्मको लागि त वेट गर्नु पऱ्यो नि त, मन्त्रीमण्डललाई पूर्णता दिने। अब त्यही बिचमा फाटै सदर गरिदिएको रहेछ आफैले। वाइट बडी प्रकरण त्यस प्रकारले भएको रहेछ। लेखा समितिले प्रतिवेदन दिने बित्तिकै त्यो कुरा बाहिर आएपछि त त्यहाँ त रुवाबासी भयो। अहिले त्यो लेखा समितिको जो अध्यक्ष हो त्यसपछि त्यो मान्छेको मैले नामै सुनेको छैन, किनभने उनलाई यस्तो गरिदिए भन्ने छ, यस्तो गरिदिए ऊ हराए। अनि हुँदै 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 अब अहिले हाम्रो त्यो रविन्द्र अधिकारी भने क्यारे तिनको बिचरा यो जहाज हेलिकप्टर दुर्घटनामा निधनै भयो। मैले देख्दा यो विषय लगभग तुरिन्छ। अब त्योभन्दा ठुल्ठुला घोटालाहरू अब अगाडि आइराखेका छन्।
अब सुनकाण्डको कुरा यो 10 वर्षमा 38 क्विन्टल सुन त्यहाँभित्र छिरेको रहेछ। यो 33 केजी प्रकरण भनेको चाहिँ जब 33 केजीको कुरा आयो, 33 केजी लेनदेन गर्ने विषयमा ती तस्करहरूको बिचमा हानाहान भयो। हानाहान भएपछि एउटा मान्छे मर्यो, एउटा मान्छे मरेपछि यो मान्छे कसरी मर्यो भन्ने कुरा आएपछि 33 केजीको कुरा आएको, नत्र हामीले यो सुन्ने नै थिएनौँ। जसरी 38 क्विन्टलको सुन्नुभएको छ तपाईँले,
सुनेको छु।
यस्तो रहेछ क्या यिनीहरूको। त्यसकारण नेपालमा संरचनागत भ्रष्टाचार हुँदो रहेछ, संरचनागत र सङ्गठित तरिकाले आपराधिक गतिविधिहरू। अब यही निर्मला पन्तकै प्रकरणमा प्रहरीले आफै त्यो बच्चीसँग जोडिएको चाहिँ सामग्रीहरू धोइ पखाल गरिरहेछ। तपाईँ मोटर चलाउने मान्छे, तपाईँलाई थाहा छ मोटर काहीँ केही दुर्घटना भयो भने त्यसलाई छुन पाइँदैन, पाइन्छ ल भन्नु त?
पाइँदैन, पाइँदैन, त्यसलाई घेरेर राखिन्छ,
जस्ताको तस्तै त्यसलाई घेरेर राखिन्छ र इन्सुरेन्स बगेर कसले गल्ती गरेको छ, के गरेको छ होइन, यहाँ त फुटेज सुटेज होला, त्यस्तो पनि नभएको ठाउँमा त्यो सबै गरिकन चाहिँ ल वस्तुको दुरुस्त चाहिँ होइन, मैले यसरी लेमेन म त त्यो सब केही चलाउँदिनँ, तर मेरो अनुमान त्यो छ। सङ्गठित अपराधमा मैले पढाइ पनि रहनुपर्छ लोकसेवामा, त्यस कारणले पनि मैले यो कुरा सूचना पाएको हुनाले अब त्यहाँ बच्चीको लुगा चाहिँ पुलिस आफै धोइराखेको छ। यो किन धोएको भन्नुपर्छ कि पर्दैन?
त्योबाट त प्रमाण नष्ट हुन्छ,
अब ऊ त्यो सोधे सोधे नसोधेपछि त्यहाँ को रहेछ भन्ने कुरा त क्लियर भइहाल्यो।
क्लियर भइहाल्यो।
अब म आफू योभन्दा बढी बोल्न सक्दिनँ, किनभने इन्काउन्टर हुने हो कि भन्ने डर छ यहाँ। अब नेपाल प्रहरीले 10 दुनियाँ गरेर एउटा विष्ट भन्ने केटालाई चाहिँ नक्कली अभियुक्त खडा गरेर 20 वर्ष हालिदिन खोजेको थियो। यही केसमा नागरिक समाज करायो, हच्क्यो सरकार, फेरि 4 जनालाई ल्यायो। गृहमन्त्री आफैले के भन्यो भने अब 2-3 दिनमै हामी अपराधी चाहिँ, अझ डिपिएम अहिले जो कार्यवाहक छन् ईश्वर पोखरेल, उनले पनि भनिदिए निर्मलाको हत्यारा पत्ता लागिसकेको छ, हामी 1-2 दिनमै सार्वजनिक गर्छौँ। अब अहिले स्थिति हेर्दाखेरि निर्मलासँग जो जोडिएको छ त्यो त कहाँ छ कहाँ छ। त्यसकारण सबै कुरामा चाहिँ जवाबदेहिता र पारदर्शिताको हाम्रो राजनीतिमा अभाव छ। दुर्भाग्य अब पढेलेखेका नेताहरू पनि त्यहाँभित्र छन्, हामी यत्रो कराइराखेका छौँ, अब यसलाई उहाँहरूले छुँदैन। यसपछि मलाई के लाग्न थाल्यो भने सायद अब हामी अझ गलत बाटोतर्फ जान्छौँ कि, अझ अप्ठ्यारा र अव्यवस्थाहरू आउँछन् कि। त्यो म खालि एउटा कीमा मात्रै म उभिन चाहन्छु, किनभने म जस्तो मान्छेले अब नेपालै रहेन सिद्धियो भन्दै भने मलाई चाहिँ त्यो उपयुक्त हुँदैन। तर हामीले जे यात्रा लिइराखेका छौँ यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने कुरा चाहिँ भित्र मेरो मनले पटक्कै भन्छ।
अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र प्रतिपक्षको पनि भूमिका केही पनि देखेको छैन। जनताको पक्षमा कसले बोलिदिन्छ हजुरको विचारमा के छ?
त्यो त अब हामीहरू केही व्यक्तिगत रूपमा बोलिरहेको छौँ होइन, अब मैले केही बोलिराखेको छु, सुरेन्द्र भण्डारीले केही साथीहरू लिएर त्यो एउटा आवाज दिइराखेका छन्। अनि नेपाली काङ्ग्रेसभित्र गगन थापा यदाकदा, गगन थापा अब पार्टीकै भए पनि व्यक्तिगत रूपमा गगन थापाको यस्तो भूमिका आवाजहरू यदाकदा त्यो सुनिन्छ। अनि साँच्चै प्रतिपक्षको भूमिका त हाउसभित्र म भीम रावलले खेलेको देख्छु। अब शेरबहादुरको बारेमा मैले अघि भनिहालेँ, मलाई लाग्छ शेरबहादुर म कहाँ छु भन्ने पनि उनलाई थाहा हुँदैन होला। कस्तो विडम्बना छ हाम्रो देशको, हेर्नु त ल, त्यत्रो नेता 4 वर्ष प्रधानमन्त्री भएको र त्यत्रो नेपाली काङ्ग्रेस हाँकेको नेताको अवस्था यस्तो छ, के आशा गर्ने हामीले भन्नु त?
विडम्बना।
त्यस कारण मैले के आवाज त्यहाँ दिने गरेको छु भने 2 टर्मभन्दा बढी ज्यान गए पनि कसैलाई मौका नदिने, अधिकतम 2।
प्रतिपक्षमा बोल्ने हजुरको विचारमा गगन थापा मात्रै एकजना हुनुहुन्छ?
होइन, प्रतिपक्षकै आवाज त म भीम रावलले दिएको देखिरहेको छु त्यहाँभित्र। अनि कहिलेकाहीँ किनभने अब गगन थापालाई फेरि तानिहाल्छन् पछाडिबाट होला, किनभने अब त्यहाँ त प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छ, शेरबहादुर एक शब्द बोल्दा पनि बोल्दैन अथवा उनले बोलेको बुझ्दा पनि बुझ्दैन, अध्ययनशीलता पनि छैन, सामग्री सङ्कलन पनि गर्दा पनि गर्दैन। तपाईँ अनुमान गर्नुहोस् न के होला। अब भन्यो भने पद नपाएर सुरेन्द्र के. सी. अमेरिकाको राजदूत हुन खोजिरहेको थियो, पाएन, अनि जताभावी गरेर हिँड्छ भन्छन्। अब के भन्नु त के उपाय छ?
छैन, छैन।
र यो तरिकाले प्रमुख प्रतिपक्षले पनि वाञ्छित भूमिका खेल्न सकिरहेको अवस्था छैन। नत्र भने उसले मलाई लाग्छ अहिलेसम्म त यो सरकारको औचित्य सिद्धिसक्थ्यो, तर अब यहाँ त प्रमुख प्रतिपक्षकै औचित्य पो नरहला कि भने जस्तो अवस्था आइपुग्यो, किनभने प्रमुख प्रतिपक्षले पनि ठिक भूमिका खेल्न सकेन। हामीले एउटा के सोचिरहेको थियौँ भनेदेखि धेरै दल भयो भने झन्झट हुँदो रहेछ, अस्थिरताको कारण त्यो रहेछ भन्ने लामो समयसम्म नेपाली जनमानसले सोच्यो। किन यो दोस्रो संविधान सभामा पनि केही नभए 31वटा राजनीतिक दलहरू त्यहाँ थिए, ती 31वटालाई पाल्दा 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 नेपाली जनताको ढाड यस्तो भइसक्यो, दिक्क भएर थोरै नेता, किनभने हाम्रो आशा के थियो भने थोरै दल भयो भने थोरै नेता पाल्नुपर्छ र थोरैको मात्रै भाषण सुन्नुपर्छ, नेपाली जनताको दिमाग चाट्दैन होला भन्ने कमसेकम यति थियो। दुर्भाग्य हामी यहाँ पनि असफल भयौँ। अब अहिले त बरु त्यो नारायण काजी श्रेष्ठ भन्ने के हो नारायणमान बिजु कक्ष भन्ने यत्रो एउटा एक सिटे पार्टी छ, त्यसको सांसद कुनै के सुवाल भन्ने छन्, टुकटुक्क बेला बेला एक दुई शब्द बोल्छन्, बाँकी कोही चाहिँ सुतिरहेछ, कोही चाहिँ उँघिरहेका, मोबाइल चलाइरहेका, हिसाब किताब गरिरहेका। यस प्रकारले त्यो पदको गरिमालाई पनि ठिकसँग चाहिँ आत्मसात गर्न नसक्ने प्रवृत्ति पनि त्यहाँ एकदमै हाबी भएपछि प्रमुख प्रतिपक्ष लगायत सबै दलहरूको भूमिका उपयुक्त हुन सकेको छैन। त्यसको घानमा पनि नेपालको राजनीति ज्यादा नै परेको भन्ने चाहिँ हामीहरूको बुझाइ छ।
अब यो राजनीतिक सिस्टम अनुसार देश यसरी नै अगाडि बढिराख्ने, अर्को जेनेरेसनहरूले नि यही राजनीतिक सिस्टमको फलो गरिराख्ने कि सर अरू बाटो खोजेर जाने? अब
होइन, बाटो खोजेर गए, विकल्पको बारेमा मन्थन गरे त हुन्थ्यो नि त। जस्तो अस्तिको आम निर्वाचनमा नेपाली काङ्ग्रेसको करारी पराजय हुने बित्तिकै 5-7 जना नेपाली काङ्ग्रेसभित्रका चाहिँ सम्भावना भएका युवा नेताहरूको संयुक्त विज्ञप्ति आयो, सायद 8 जना थिए त्यसमा। हाम्रो यो प्रदीप पौडेल, गुरु घिमिरे, गगन थापा, विश्वप्रकाश शर्मा, यो टाइपका एकदमै राम्रा यो खालका नेताहरूको संयुक्त विज्ञप्ति आएर उनीहरूले अलिकति आवाज दिन जस्तो खोजिराखेका थिए।
हजुर हजुर
राम्रा राम्रा हाम्रो धनराज गुरुङ भने होइन, राम्रा राम्रा यस्ता यस्ता नेताहरू त्यहाँ छवि भएका नेताहरू थिए।
गुरुङ छवि भएका
त्यस्तालाई चाहिँ यिनीहरूले हाउसमै छिर्न दिएनन् बिचरा। यो त मान्छे त नमुना हुन् नि यिनीहरू त। तिनलाई बिचरा उम्मेदवारी नै दिएनन्, तिनी तलै सिद्धे। राम्रा राम्रा यस्ता खालका नेताहरू त्यहाँ थिए। र त्यो 8 जनाको वक्तव्यपछि चाहिँ हामीलाई के लागिरहेको थियो भने अब दोस्रो पुस्ताले अब ठिक लाउँछ होला, शेरबहादुर टाइपकाले चाहिँ अब विश्राम पाउँछन् होला भन्ने हाम्रो एक खालको अपेक्षा थियो। त्यसपछि नेपाली काङ्ग्रेसको महासमितिको सम्मेलन भयो, अर्को अपेक्षा भयो। त्यहाँ अब शेरबहादुरले के गर्ने, यो 8 मध्ये एउटा महत्त्वपूर्ण विश्वप्रकाश जो अहिले प्रवक्ता छन्, प्रवक्ताको पद दिए, उनी ती थन्की गए। हेर्नु है, अब त्यो समूह पनि विचलित भयो, कहाँ गयो कहाँ गयो। यता नेकपाभित्र घनश्यामको नाम आइराखेको थियो, योगेश भट्टराईको नाम आइराखेको थियो। अब यिनै जो दिवंगत भए रविन्द्र अधिकारीको, रामकुमारी झाँक्री भइन्।
बट यिनीहरूले पनि प्रष्ट जनताले बुझिने भाषामा त यिनीहरूले पनि सरकारको विरोध गर्न अथवा गलत कामको गर्न त सक्दैनन् सर।
अब होइन, उनी अब ती थिए, तिनले पनि चाहिँ यसरी त हाम्रो पार्टी कसरी हुन्छ त, अलिकति व्यवस्थित हुनु पर्यो, जनतामुखी एउटा आचरण शैली नीति कार्यक्रम यस्तो आउनु पर्यो भनेर उनीहरूले आवाज दिनुको सट्टा भीमराव उता एक्लै छन्, यता चाहिँ घनश्याम भूषाल एक्लै छन्, रामकुमारी झाँक्री उता एक्लै छिन्। जम्मैको हिसाब के छ भने युनिटी त नामै भएन त्यहाँ, एक्ला एक्लै चाहिँ उनीहरू लडिरहेका छन् त्यहाँभित्र।
युनिटी नै छैन।
त योबाट चाहिँ तपाईँले जे सोध्नु भएको छ युवाहरूले एउटा विकल्प दिने हुन् कि इत्यादि, हामीले एउटा समय यसरी पनि सोच्यौँ। जस्तो यो 9 महाधिवेशन हो क्यारे नेकपाको, यो त्यति बेला एमाले भन्ने थियो, त्यो बेला चाहिँ योगेश भट्टराईहरू र यो घनश्याम भूषालहरूको वर्चस्व त्यहाँ देखा पर्यो क्या। हामीलाई के लाग्यो भने यी खोकेहरूलाई ठिक लाउँछन् कि क्या यी युवाहरूले भन्ने लाग्यो ठुलो मत। अब अहिले यी खोके बड्डाहरूले के गरिदिए भनेदेखि सेन्ट्रल त्यो जुन पोलिट ब्युरो सचिवालय भन्ने छ त्यहाँ चाहिँ त्यस्ता खालका खोकेहरू मात्रै आइपुग्ने, भीमरावल जस्ता युवाहरू तलै रहने, यो खालको षड्यन्त्र तिनले त्यहाँ गरेपछि कि विद्रोह नै गर्नु पर्यो, होइन भने सम्भावना एकदम मरेर गएको छ। त्यही पार्टीभित्र विकल्प बनाउने, चाहे त्यो चाहिँ दक्षिण खेमाबाट होस् अथवा वाम खेमाबाट होस्, देखिएको छैन। किनभने यो माओवादी पनि यीभित्र सामेल भयो।
धेरै राजनीतिक विश्लेषकहरूले चाहिँ यो हाम्रो देशको यो प्रधानमन्त्री सिस्टम, यो संसदीय प्रणालीलाई नै दोष दिन्छन् नि सर, के हो यो?
होइन, प्रणाली कहिले पनि समस्या हुँदैन, आचरण संस्कार र व्यवहार नै समस्या हुन्छ। किनभने निरङ्कुशताभित्र पनि होइन, सिङ्गापुरलाई चाहिँ डिक्टेटोरियल भयो भन्थे, त्यस्तो गए गुज्रेको ठाउँ हो नि त सिङ्गापुर त। न यत्रो पानी छ, न यत्रो रुख छ, न जङ्गल छ, न केही छ, स्वर्गको टुक्रा बनाइदियो, डिक्टेटरले नै बनायो होइन।
अनि यहाँको कानुनले समातेन नि त सर। जस्तै यिनीहरूले गलत काम गरे अनि कानुनलाई यिनीहरूले जिते, अब कानुनले यिनीहरूलाई उ गर्न सकेन। अब यो चाहिँ के?
अब होइन, त्यो त हामी त्यो कानुन परिपालन गर्नेपट्टि छैनौँ नि। अघि हामीले निर्मला पन्तको कुरा गऱ्यौँ, कानुनमा कमी छ र? त्यो त कानुनलाई हामीले परिपालन गरेनौँ, मान्छेकै दोष देखियो नि त त्यहाँ।
अब डर कसै कहाँ चाहिँ छ त यिनीहरूलाई? डरै नभएपछि त यिनीहरूले जे नि गर्ने भयो नि त सर, होइन?
अब त्यस अब डर, अब उपाय केही भएन। त्यसो भने यिनीहरूले चाहिँ कुशासन गरे, सुरेन्द्र केसीलाई राष्ट्रपति बनाउनु पर्यो भन्नु पर्यो नि त जनताले। जनताले भोट हाल्ने, प्रचण्डलाई नि भोट हाल्ने, जनताले भोट हाल्ने, केपी ओलीलाई नि भोट हाल्ने, अनि आएन कहाँ आउँछ त भने नि।
नतिजा आएन।
उनीहरू त त्यसरी, उनीहरूलाई त छोरी नै चाहिन्छ, बुहारी नै चाहिन्छ, साली नै चाहिन्छ, भान्जी नै चाहिन्छ। मैले केपी ओलीलाई प्रधानमन्त्री, प्रचण्डलाई मैले चितवनको जनताले जवाब दिनु पर्यो, तिमीहरूले साँच्चै नै छोरी बुहारीको लागि सोचेका थियौ? तिमीहरूको जनयुद्ध साँच्चै आजको दिनको लागि हो? सर्वहारा वर्गको अधिनायकत्व भनेको यही हो? मैले त भनेकै छु त बाबा, यिनी मेरो त कम्युनिजमै पिएचडी हो, यिनीहरू कम्युनिस्टै होइन नि, सबै ठगी हो भनेर त मैले आज भने हो र।
अब यो पुष्पकमल दाहाल प्रचण्डजीले जे काम गरे, बुहारीलाई मन्त्री बनाए, छोरीलाई भरतपुर चितवनको चाहिँ मेयर बनाए, यो चाहिँ यिनले काम गरिरहेको चाहिँ के कस्तो काम हो सर?
बनाए
यो के हो?
हो। अब यो प्रणाली को भन्दा पनि उनको शासकीय शैली र सोचको कुरा हो भन्ने म ठान्छु। किनभने जस्तो हत्या गर्नु हुँदैन, रेप गर्नु हुँदैन, बहुविवाह गर्नु हुँदैन भन्ने कुराको व्यवस्थापन कानुनमा छैन र ल्याइराखेका हुन्छन् त साथीहरूले, भइराखेको हुन्छ त अपराध त्यहाँ।
पहिला त्यही सिकाउँदै थियो उनीहरूले।
पहिला त्यो गरेर उनीहरूले पेटीकोट लगाएर हिँड्थे हिजो त, अनि अहिले यो दोष कसलाई दिने त? यो दोष चाहिँ नेपालको संविधान 072लाई दिने कि यिनीहरूको, मैले अलिकति परिष्कृत शब्द प्रयोग गर्ने गरेको छु, यिनीहरूको शासकीय शैलीको दोष हो भनेर जथाभावी गाली गर्न मलाई मिल्दो रहेछ फेरि।
हजुर होइन, मिल्दैन सर, मिल्दैन।
अब त्यो म खालि के भनेको छु भने यो शासकीय शैलीको र शासकीय शैलीको समस्या, जस्तो अब इटरी नगरपालिकाको मेयरको कुरा पनि आयो त, कसरी बोल्यो त त्यो?
हजुर,
त्यत्रो मेयर जस्तो मान्छे, द्वारिका के जाति चौधरी भन्ने त्यत्रो मेयर जस्तो मान्छेले तिम्रो म मुख लोपारिदिन्छु भनिरहेछ।
द्वारिकालाल चौधरी।
अब यो संविधानको दोष कि उनको शैलीको दोष हो त? यो पत्रकारसँग शिष्ट बोल्नुपर्छ भन्ने कुरा त कमसेकम उनी भन्दैछन् म नेकपा एमाले जिल्ला सुनसरी जिल्लाको चिफ भइसकेको व्यक्ति हुँ भन्दैछन्। त्यत्रो चाहिँ केही नभए 2 लाख मतदाताले भोट दिएको होला, इटरी जस्तो उपमहानगरपालिकाको मेयर भइराखेका छन्। अब यो त्यहाँको विधानको त्रुटि हो कि नेकपा एमालेको विधानको दोष हो कि संविधानको दोष हो कि थारू भन्ने जातिको दोष हो कि त्यो व्यक्तिको दोष हो त? त्यस कारण मैले चाहिँ भनेको के भने हाम्रो जो शासकीय शैली सोच छ त्यो त्रुटिपूर्ण भएको अभिशाप चाहिँ आज जनताले बिहोर्नु पर्यो। त्यो भएको हुनाले मेरो चाहिँ अहिलेको के आइरहेछ भने यसमा चाहिँ हामीले डिबेट पनि गऱ्यौँ, प्रणालीको दोष कि शैलीको दोष भन्ने विषय। कति साथीले होइन यो प्रणालीको पनि काहीँ न काहीँ अर्थ छ भन्ने कुरा ल्याए। मैले पनि यसो विचार गरेँ हो कि जस्तो पनि लाग्यो। किनभने जस्तो समानुपातिक प्रणाली थिएन हिजो, समानुपातिक प्रतिनिधित्व पनि त्यहाँ प्रतिबिम्बन हुँदैन थियो। अब अहिले के हो त, समानुपातिकको नाउँमा के गरे नेताहरूले, सबै नेताहरूले आफ्नो स्वार्थ त्यहाँ लगाएर हालिदिए। हेर्नुहोस् है, अब यो प्रणालीको दोष त्यो नेताको दोष ल भन्नु त। जति पनि अहिले 55 जोडी त त्यहाँ हाउस वाइफ छन् हाउसमा, नेपालको संसदमा 55 जना त लोग्ने स्वास्नी छन्। अब मन्त्री हो, मन्त्री स्वास्नी मन्त्री भयो भने लोग्ने बाहिर बस्ने, लोग्ने बाहिर भयो भने स्वास्नी सभामुख हुने। प्रत्यक्ष देख्यौँ कत्रो गरिमाको पद थियो त त्यो, उनीहरूले त्यहाँ पुर्याइदिए।
यसैमा जोडेर हेर्दा सर, हाम्रो देशका नेताहरू चाहिँ विदेश भ्रमण गर्छन्, त्यहाँका विकास देख्छन्, त्यहाँको राजनीतिक केही अध्ययन गर्लान्, उनीहरूले पनि केही बुझ्लान् जान्लान्, तर त्यो कुरा चाहिँ हाम्रो देशमा एप्लाई किन गर्दैनन् सर?
अघि मैले भने नि त, राजनीति भनेको समाज रूपान्तरण गर्ने माध्यम हो र त्यो माध्यमलाई चाहिँ सार्थक बनाउने इन्स्ट्रुमेन्ट भनेको चाहिँ लिडरसिप हो। त्यो लिडरसिपले राजनीतिलाई कसरी बुझ्यो भने म जसरी पनि पावरमा जाने अनि म पावरमा गएर मालामाल हुने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने भनेपछि त
यिनीहरूले सिकेको कामै लागेन।
अनि कहाँबाट राजनीतिको परिणाम आउँछ त भनेको नि। राजनीतिको एउटा सन्तको के लक्ष्य हुन्छ, एउटा साधुको के लक्ष्य हुन्छ, के उसको जीवन दर्शन हुनुपर्छ, किन मान्छेले ठाडो टिको लगाने के हुन्छ, त्यो धर्के टिको लगाने के हुन्छ, किन जट्टा पाल्छ, किन दारी पाल्छ, अनि दारी पाल्ने जट्टा पाल्ने ठाडो टिको लाउने अनि भट्टीमा गएर गोद्ने हो भनेदेखि अनि सन्तको मर्म रहन्छ त भने।
अनि मेरो कुरा चाहिँ के भने सर, यिनीहरूले विदेश भ्रमण गर्छन्, हरेक नेताले चाहिँ विदेश भ्रमण गरेकै हुन्छन् होला मेरो विचारमा सर। त्यो विदेश भ्रमण गर्दा चाहिँ उनीहरूले त्यहाँ देखेका, बुझेका, जानेका, हेरेका कुराहरू चाहिँ किन एप्लाई हुँदैनन् उनीहरू फर्केर जाँदाखेरि?
किनभने ऊ विदेश आइराखेको छ देशको लागि जनताको लागि भन्ने उसको मनमै छैन क्या। जस्तो चाहिँ डलर खाएर चाहिँ टिएडिए खाएर चाहिँ युएनको बैठकमा भाग लिन चाहिँ न्युयोर्क पुग्छ एउटा नेता, बस्छ ऊ कहाँ?
एउटा बिचरा निरीह नेपालीको डेरामा गएर चाहिँ कुचुक्क समोसा खाएर चाहिँ पाउरोटी खाएर अथवा उसैको खाएर चाहिँ त्यहाँ 15 दिन चाहिँ उसले समय काट्छ, फर्किने बेलामा $2000 बचाएर चाहिँ आफ्ना स्वास्नी छोराछोरीलाई मालामाल गराउँछ।
बजाउँछ
यो एउटा दृष्टान्त मात्रै हो, कुनै नेपालीले पनि जो राज्यको चाहिँ सुविधाबाट आइरहेको हुन्छ होइन, मैले प्रत्यक्ष थाहै पाएको छैन।
त्यस्तो लाग्छ हजुरलाई? त्यो हो।
मलाई अब कति साथीले यसलाई मैले यति राखेँ, गिरिजा बाबुलाई कति लगेँ, फलानालाई कति लगेँ, प्रचण्ड माधव कुमार नेपाल मेरोमा आएर सबै भनिरहेको छ त मलाई मान्छेले।
अब यो दुईटा कुरा चाहिँ हाम्रो नेपाली नेताहरूले चाहिँ सिक्नै पर्ने जरुरत छ सर। एउटा चाहिँ यो विदेश दुनियाँ विकसित राष्ट्रहरूमा चाहिँ आफ्नो श्रम गरेर खाएको अथवा विवेकबाट खाएको भन्दा अरू चाहिँ उनीहरूले कुनै पनि गलत हिसाबले उनीहरूले चाहिँ न आम्दानी गर्छन् न उनीहरूले त्यस्तो व्यवसाय गर्छन्। त नेपालका नेताहरूले चाहिँ किन चाहिँ त्यो कुरा थाहा नभएको छ? जस्तै उनीहरूले न श्रम गरेका छन् न विवेक प्रयोग गरेका छन् अनि मालामाल भएका छन् र तर यो चाहिँ के हो सर?
यस्तो हुन्छ नि बाबु, जस्तो अब कुनै एउटा चेलीलाई बजारू माल बनाएर बेचेर पैसा कमाउनु उपयुक्त होइन भन्ने कुरा त्यो कोठी सञ्चालन गर्ने महिलालाई नै किन अनुभूति हुँदैन भन्नु त? छोरी हो नि त कसै कि, त्यो बुहारी हो कसै कि, उसको मजबुरी लुटेर यौन पिपासु राक्षसहरूको चाहिँ चरणमा फालिदिएर पैसा अझ यस्ता युवतीहरूको दलालीसम्म गर्छ। तपाईँ देख्नु भने यही अस्ट्रेलियामा राजदूतसम्म पदमा बसेको मान्छेले तपाईँ मलाई ल सोध्नुहोस् त किन तिनले त्यसो गरेको मलाई सोध्नुहोस् त ल। त्यस कारणले यसको कुनै पनि उत्तर छैन। मैले अघि पनि भने मान्छेले चाहिँ आफ्नो जुन कार्यादेश हो, आफ्नो जुन चाहिँ दायित्व हो, त्यसको लक्ष्मण रेखालाई हामीले, लक्ष्मण रेखाको कुरा आयो नि, राम उता गए, राम उता गएपछि सीताले भन्यो नि दाजुलाई सङ्कट परेछ त तिमी अगाडि बढ। लक्ष्मणले भने होइन मलाई आदेश छैन, होइन दाजुलाई सङ्कट परिसक्यो तिमी यहाँ भने नि सीताले, त्यसो भने म एउटा लक्ष्मण रेखा कोरिदिन्छु, हजुरले यहाँभन्दा बाहिर नआउनु।
हजुर,
सबैको एउटा लक्ष्मण रेखा हुन्छ। म प्रोफेसर हुँ, प्रोफेसरबाट मान्छेले कैयौँ अपेक्षा गरिरहेको हुन्छ। तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारबाट कति कुरा चाहिँ मान्छेले समाजले अपेक्षा गरिरहेको हुन्छ। हामी दुवैले यो लक्ष्मण रेखा बुझ्यौँ भने ल भन्नुहोस् त अब के हुन्छ?
नतिजा कहाँ निस्किन्छ?
राजनीति नेपालमा ठ्याक्कै त्यो भइरहेको छ। जनयुद्धको हामीले यो कुरा गर्यौँ होइन, हामीले पनि साथ दिउँ त जनयुद्धलाई। ठिक छ, सामाजिक न्याय भन्ने कुरा, नेपाली राष्ट्रियता बलियो हुने भन्ने कुरा, कमजोर वर्गलाई सशक्तिकरण गर्ने भन्ने कुरामा हाम्रो विमति थियो र, तर के भयो त आज, किन यस्तो भयो त भन्ने जो प्रश्न तपाईँले गर्नुभएको छ, क्याटेगोरिकल्ली भन्दा बाबुराम र प्रचण्डहरूले पनि जनयुद्ध देश र जनताको लागि गरेको होइन रहेछ।
छैन।
14 वर्ष केपी ओली जो नक्खु जेलमा बसेका थिए, अझ सेन्ट्रल जेलमा बसेका थिए, उनी देश र जनताको लागि होइन रहेछ। उनै साली, उनै फलानो, उनै तिलानो। यो कारणले नै मैले लेख्दा नेपालको राजनीति आजको अवस्थामा छ।
अब हाम्रो देश नेपालमा सर यो ट्याक्सहरू जनताहरूले ट्याक्स तिरेका हुन्छन्, यो जनताबाट तिरेको ट्याक्स चाहिँ यो विकास कार्यमा देशको भलाइमा खर्च भएको छ कि यो नेता जनप्रतिनिधिहरू पालिने उसमा मात्रै ठिक छ? यो के हो यो सर, यो प्रश्न पार्नु?
यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा के छ भने यो नेता केन्द्रीय विकास निर्माण बजेट विनियोजन यस्तो छ। पहिलो चाहिँ नेता केन्द्रीय, जस्तो अब यो 4 करोड नेता निर्वाचन विशेष कोषको रूपमा जुन यिनीहरूले चाहिँ
हजुर हजुर, 6 करोड
त्यही त 4 करोडबाट 6 गरे नि त, 4 दिइरहेको थियो गएको बजेटले, अर्थमन्त्री नै भएन भनेर हङ्गामा गरे।
6।
लौ त 10 करोड मागिरहेको थियो उनीहरूले, त्यसलाई चाहिँ 6 गरे। अब सङ्घीय, अघि हामीले प्रणालीको कुरा गऱ्यौँ नि त, सङ्घीयतामा गइसकेका छौँ हामी होइन।
हजुर,
सङ्घीयतामा गइसकेपछि केन्द्रको बजेट लिएर चाहिँ जनही किन जानु पर्यो, राष्ट्रिय योजनामा पार्नु, राष्ट्रले गर्छ नि त विकास निर्माण। नेताले त चाहिँ, सांसदले त पोलिसी ल्याइदिने हो त्यहाँ, हामीलाई पकेट खर्च चाहिँदैन भनेर खुल्लम खुल्ला डकैतीको शैलीमा उनीहरू बोल्छन्।
अब यो बजेटले विकास खर्चलाई सघाउँछ त सर, देशको सम्पूर्ण भागको विकास खर्चलाई?
त्यही त म भन्दैछु। अब यो त के भने अघि तपाईँले सोध्दै हुनुहुन्छ नि त पदाधिकारी कर इत्यादि भन्ने कुरा। अब विकासको मोडल यस्तो छ र यो एउटा व्यवधान यो हो। अर्को किन विकास हुँदैन भन्ने कुरा। अब अर्को के भयो त भन्दाखेरि त्यो जुन त्यो प्रशासनिक संरचनाहरू छन् ती संरचनाहरू नै यति चाहिँ प्रक्रियामुखी छन् कि ती परिणाममुखी छैनन्। अब काठमाडौँको बजेट जुम्ला जानु पर्यो, जस्तो अहिले पुँजीको तर्फ कहिल्यै पनि चाहिँ 70% माथि आजसम्मकै इतिहासमा नेपालको पुँजीगत खर्च हुन सक्दैन। यो चोटि चाहिँ स्थिर सरकार छ, हामी पुराका पुरा गर्छौँ भने सबभन्दा कम 45%, 44% मात्रै भयो।
खर्च भयो नि पहिलेकै प्रक्रिया अनुसार, लाइक असार बसन्ततिर बजेट निकासा गर्ने, काम गर्ने, रातारात काम गर्ने, के यो चाहिँ चेन्ज हुँदैन सर?
त्यो किन चेन्ज हुन्थ्यो?
यो
किनभने जसले चेन्ज गर्नुपर्ने उही त्यही गरिरहेछ त। तपाईँलाई साँचो दिएको छ भण्डारको रक्षा गर्नको लागि, तपाईँ नै त्यहाँ चोरी गर्न थाल्नुभयो भने अनि चोरी रोकिन्छ त भने। त्यसकारण यो प्रक्रियामुखी कारणले गर्दाखेरि हामीले प्रतिफल पाइराखेका छौँ। नम्बर थर्ड चाहिँ के छ भने भ्रष्टाचार छ, त्यो त छ। अनि नम्बर फोरमा गएर चाहिँ हाम्रो गुणस्तरहीन काम कारबाही इत्यादिले गर्दाखेरि चाहिँ हामीले विकासको प्रतिफल तपाईँ देखेन त अस्ट्रेलियामा, तपाईँले अघि पनि मलाई सडक देखाउनु भयो, 20 वर्ष अगाडि म यो बाटोमा आएको थिएँ, यस्तै थियो, आज पनि यो यस्तै छ। नेपालमा कस्तो हुन्छ भन्नु त, आज पिच हुन्छ, असारेको कामै त्यही हो।
साउनमा भत्किन्छ,
यस पिचको सबभन्दा ठुलो दुश्मन भनेको चाहिँ पानी रहेछ। तपाईँ असारमै गएर पिच गर्नुभयो भने त अनि त काम त गर्दैन नि त्यहाँ त।
गर्दैन
अब माथिले यो के गरेको भन्नुपर्नेमा माथिले ठेकेदारको घरमा गएर बसेको हुन्छ। जस्तो योभन्दा पहिला कुनै के पाण्डे भन्ने थिए, अहिले चाहिँ अर्को सरकार आयो, उनलाई चाहिँ लगेर जेलमा लगेर हालिदियो।
सर। यो अस्ट्रेलियामा चाहिँ यसरी असारमा पिच गरेको साउनमा भत्कियो भने त्यो ठेकेदारले कहिले पनि जिन्दगीमा ठेक्का पाउँदैन सर। तर नेपालमा चाहिँ पाइरह, जसले चाहिँ बाटो भत्किने बाटो बनाउँछ उसैले अर्को वर्ष ठेक्का पाइरहन्छ। यो चाहिँ के हो सर?
होइन, उही भन्ने त छ नि त बाबु। अब जुन पप्पू कन्स्ट्रक्सन भन्ने सङ्घीय समाजवादी फोरमको एमपी छ, अहिले केन्द्रीय कमिटीमा छ, जो काठमाडौँको ठेकापट्टा काम छ त्यसको ठेकेदार काममा गएर प्रचण्ड डेरा बसेका छन्। तपाईँ मलाई प्रश्न सोधिरहनु भएको छ, अब कहाँ हुन्छ ल लु त, यो भन्यो तँलाई लेखाइदिनुलाई यसो गर्छन्, जुन हाल मेरो हुन्छ त्यही कारण त मेरो हाल यस्तो हो, नत्र म यहीँ राजदूत भएर आउँथेँ, मजाले आनन्द हुन्थ्यो नि मेरो पनि जिन्दगी। त यो शैली जो हामीले अवलम्बन गऱ्यौँ, अब मैले यति बोलेँ, अब यो प्रसारण गरिदिनुहुन्छ, यी चाहिँ पार्टीका साथीहरू होलान्, खबरदार सुरेन्द्र के.सी भन्छन् फेरि तिनीहरूले। अब कहिले सुध्रिन्छ यो देश भन्नु त ल?
अब हाम्रो देशका एकदम बौद्धिक जमात जसको हातमा पाखुरामा सिप बल छ, यिनीहरू दिनदिनै विदेशी रहेका छन्। अब यिनीहरूलाई कसरी नेपाल फर्काउने र फेरि नेपाललाई चाहिँ अलिकति अगाडि बढाउने त?
त्यो त सिम्पल छ नि, मुलुकलाई चाहिँ औद्योगिकरणमा लैजानुपर्छ। औद्योगिकरणमा लाने बित्तिकै ठुल्ठुला चाहिँ कल कारखानाहरू खोल्छन्, ठुल्ठुला कल कारखानाहरू खुलिसकेपछि चाहिँ बेरोजगार युवाहरूले रोजगारी पाउँछन्। अब अहिले तपाईँ हेर्नुहुन्छ भने विगत कालमा चाहिँ हाम्रो कुल राष्ट्रिय अर्थतन्त्रमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 16% थियो, त्यो अहिले माइनस भएर 6%मा आएको छ। तपाईँहरू यहाँ आउनुपर्ने कारण त्यो जुन 10% विस्थापित भयो, त्यसपछि तपाईँले चाहिँ अरबको अस्ट्रेलियाको बाटो नाप्नु परेको हो। किनभने हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। 2046सम्म हाम्रो विदेश जाने युवाहरूको सङ्ख्या जम्मा जम्मी 10,000 मात्रै थियो। अहिले त्यो सङ्ख्या चाहिँ हाम्रो सरकारी आँकडा अनुसार पनि 56 लाख पुगेको छ। निजी क्षेत्रले यो 82 लाखभन्दा माथि हुनुपर्छ भनेर आकलन गरिरहेछ।
अस्ट्रेलिया मात्रै करिब 1 लाख हाम्रो नेपाली युवाहरू छन्।
अब कसो गर्नुहुन्छ? अब यिनीहरू यहाँ रहरले आएका होला नि त, यिनलाई ती राम्रो शिक्षा होस्, ती राम्रो रोजगारी होस्, मनपर्छ होला। यहाँ मलाई यहाँ 10 दिन भएको कहिले घर जाउँ भइसक्यो भनेपछि यहाँ जो बसिरहेको युवा होला ऊ मात्रै आनन्दित होला त यहाँ, त्यो म कल्पनै गर्दिनँ। तर ऊ बाध्य छ, त्यहाँ गयो, हेरेसमेन्ट भन्दा अर्को भोलि आउनु पर्सि आउनु एयरपोर्टैदेखि। तर यो जो शैली हाम्रो राज्यको नेतृत्वले अवलम्बन गरेको छ, यसलाई हामीले रोकेपछि मात्रै अनि स्वचालित रूपमा देशभित्र युवा युवतीले अवसर पाउँछन्, देश पनि समृद्धिको बाटोतर्फ जान्छ, युवा युवतीले पनि रोजगारी र अवसर पाउँछन्, अनि हामी चाहिँ समृद्धितर्फ पनि जान।
विदेशमा हाम्रा युवाहरू धेरै विद्वान छन्, धेरै बुद्धिजीवी छन्, धेरै वैज्ञानिकहरू छन्, अब धेरै पैसा आर्जन पनि गरेका छन् कतिपयले। अब त्यो सबैलाई आह्वान गर्ने कसले आह्वान गर्छ? नेपाल फर्काउनलाई आह्वान गर्ने, लगानी देशमै लगानी गरौँ, देशमै सिप के अरे भित्र्याउँ भनेर आह्वान चाहिँ कसले गरिदिन्छ? त्यसको पर्खाइमा छन् विदेशमा रहेका नेपालीहरू।
अब व्यक्तिगत रूपमा त मैले त आह्वान गर्न थालि पनि सकेको छु, किनभने हामीलाई परिवर्तन चाहियो भन्छ, विदेशमा भएका नेपालीहरू पनि भन्छन्। अनि तिमी विदेशमा बस्ने तिम्रो देशलाई कसले बदलिदिन्छ त? म आफै भन्छु, राइट म्यान राइट प्लेसको प्रणाली छैन। हामीलाई नेपालमा परिवर्तन चाहियो।
सर अगाडि आउनु पर्यो, म अगाडि आउनु पर्यो भने बाबा तिमी पनि आउनु त फर्केर। संसारभरिका ठुला सहरबाट कमसेकम 1000ले कमिट गरौँ कि अब हामी नेपाल फर्केर आयौँ। धेरै पनि भन्दिनँ म, जस्तो यो सिडनीमा 1000ले भनिदिउँ, युकेमा 1000ले भनिदिउँ, अमेरिकामा यसरी भनिदिउँ, 10,000 कमिटेड मान्छे पाएँ मैले नै भने त म 10 वर्षमै नेपालको कायाकल्पको विकल्प प्रस्तुत गरिदिइहाल्छु नि त।
अनि त्यो अनुसारको गभर्मेन्ट, नेपालको गभर्मेन्टले चाहिँ उनीहरूलाई आश्वासन पनि पार्न सक्नु पर्यो नि सर। उनीहरू त 10-15 वर्ष यहाँको विकासमा रमाइसकेका हुन्छन्, यहाँको लाइफस्टाइलमा बसिरहेका हुन्छन्। त्यो अनुसारको अलिकति उनीहरूलाई केही आश्वासन त दिनु पर्यो नि त सर। केही सुरक्षा दिनु पर्यो, लगानीको सुरक्षा दिनु पर्यो, आफ्नो व्यक्तिगत सुरक्षा दिनु पर्यो। त्यो चाहिँ के छ? त्यो
होइन, यस्तो भयो। अब यो नेतृत्वबाट त्यो हामीले अपेक्षा गर्ने ढोका बन्द भयो क्या। किन हामीले लास्टमा प्रचण्डलाई हेऱ्यौँ, तपाईँहरू जस्तो युवाले त बाबुरामलाई पनि हेरेको मैले देखेँ। मैले भनेको थिएँ बाबुरामबाट त सम्भव छैन, उनी एउटा ऊ मात्रै हुन्, टेक्नोक्रेट मात्रै हुन्, ज्ञानी व्यक्ति मात्रै हुन्, राजनीति उनीबाट हुँदैन मैले भन्थेँ। ए सुरेन्द्र के. सी. भन्थे मलाई, अब खाए खुवाउँदो, अब अहिले के देखिरहेको छन् उनीहरूले। तर प्रचण्डप्रति त मेरो पनि आशा थियो, किन डाइनामिक लिडर जस्तो लाग्थ्यो कि मलाई। अब उनलाई पनि छोरी चाहिने रहेछ, बुहारी चाहिने। ए बाबा, त्यत्रो राजनीतिक नेताले छोरी र बुहारीमा लगेर आफूलाई विसर्जन गर्यो भने अनि त्यो मान्छेबाट के हुनसक्छ कुरा?
जोडिदिएपछि त सिद्धिहाल्यो, सिद्धियो।
त्यस कारण यिनीहरूबाट हुँदै हुँदैन। अब हामी लास्टमा केपी ओलीलाई हेऱ्यौँ, देखिहाल्नुभयो के भयो, उनलाई पनि साली नै चाहिने, खरेलै चाहिने, अब उप्रेती नै चाहिने, अरू त हुँदै नहुने, कहाँ हुन्छ त?
अब यसरी इन्डिभिजुअल चाहिँ ऊ गरेर आफ्नो भावना प्रकट गर्दै हिँड्ने कि सर, अब राम्रा राम्रा इन्डिभिजुअल मान्छेहरू मिलेर अब ठुलै आवाज निकाल्ने त
होइन, यो चाहिँ मलाई त्यहाँ पनि भन्छन्। अब समयले त्यो कुरालाई पनि प्रतिबिम्बन गर्ला, चरितार्थ गर्ला भन्ने आशा गर्नु बाहेक अहिले मसँग चाहिँ केही शक्ति भएन, आधार भएन। तर अन्तत जे म बोलिराखेको छु, यसले जे जनमत बन्छ त्यो जनमतलाई जस्तो लेख वालेसा भनौँ न, एउटै लेख वालेसा मजदुर थिए चाहिँ पोल्यान्डका, उनको सिङ्गल आवाजले पुराका पुरा चाहिँ इस्टर्न युरोपमा परिवर्तन आयो। त्यत्रो शक्तिशाली सोभियत रसिया चाहिँ ढलेर गयो।
सरको जस्तै विचार भावना भाकाहरू चाहिँ अब मिलेर केही गर्ने कि सर?
होइन, अहिले मैले नेपालीहरूको मनोवृत्ति के देखेँ भनेदेखि अरूलाई नसहने, अरूलाई नमान्ने नेपालीको त्यो समस्या देखेँ। कार्यशैलीमा पारदर्शिता नहुने त्यो मैले देखेँ। अब मेरो चाहिँ के भयो भने जस्तो एक ठाउँ मैले हाम फालेँ अनि भोलि परिणाम आइदिएन भने त फेरि मास त चाहिँ निराश हुने भयो नि त। एउटा आशाको पुञ्ज यदि म हुँ भनेदेखि मैले नै एउटा निराशको एउटा सुरुवात बिउ रोपिदिएँ भनेर अझ जनसमुदाय त निराश हुने भयो झन्।
बिउ रोपियो भने झन् निराश हुन्छ।
त्यस कारण मात्रै म पर्खेर बसिराखेको छु। सुरेन्द्र भण्डारीहरू यिनीहरूको कुरामा मैले कहिले पनि उनीहरूलाई कन्डेम गरेको छैन, फलानु गरेको छैन। मेरो नैतिक समर्थन हार्दिकतापूर्वक छ। कतिपय उनीहरूको कार्यक्रममा ती पनि ए सुरेन्द्र के. सी. अब सिद्धियो भन्नेहरूको स्यालको हुइयाँ देख्थेँ म काठमाडौँमा। त्यस कारण मैले बचेर काम गर्नुपर्ने भएको हुनाले, जनताको एउटा आशा ममा पनि भएको हुनाले मैले आफूलाई मिसयुज गर्नु हुँदैन भनेर मात्रै म यहाँ छु।
हजुर
तर मेरो तपाईँ जे सोध्नु भएको छ त्यो तर्फकै यात्रा हो।
हजुर
म अपेक्षा गर्छु एउटा बिन्दु पक्कै आउँछ होला जहाँ गएर हामी त्यसलाई पनि चरितार्थ पार्नेछौँ र थोरै भए पनि नेपाली जनताको मुहारमा हाँसो छर्नेछौँ। यही विश्वासबाट म देश विदेश पनि हिँडिराखेको छु। त्यो अनुसार साथीहरूको माया पनि पाइराखेको छु। एक दिन केही न केही होला भन्ने आशा गर्नु बाहेक मसँग त्यत्रो अहिले कोसेली केही पनि भएन।
सर, अब हामी अन्तमा आयौँ। अब चाहिँ नेपालको राजनीति 5 वर्षको लागि स्थिर छ, तर यो परिपाटीले त जनताहरू खुसी छैनन्। अब के गर्ने त? यो बिचमा के गर्ने, कसले के गर्ने?
अब प्रमुख प्रतिपक्षले यस्तो अवस्थामा अब वाञ्छित भूमिका खेल्ने हो। हामीले प्रमुख प्रतिपक्षको बारेमा पनि अघि भनिहाल्यौँ। जब प्रमुख प्रतिपक्षले वाञ्छित भूमिका खेल्दैन र राज्य पक्ष यसरी नै गैर जिम्मेवार भएर जनताको बिचमा अलोकप्रिय भएर जान्छ भने त्यहाँ विद्रोहको सम्भावना हुन्छ। अब विद्रोहको सम्भावना हुन्छ भने त्यो विद्रोहको सम्भावनालाई देख्नु पर्यो र त्यो विद्रोहलाई कसरी पहल कदमी र नेतृत्व गर्ने, जसले विद्रोह गर्नु खोज्छ त्यसले त्यहाँ सोच्नु पर्यो। अब कसरी सोध्छन् त उनीहरू? जस्तो मैले सुरेन्द्र भण्डारीहरूको हकमा पनि भन्थेँ, केपी ओलीको सरकार चाहिँ ढल्नुपर्छ, केसी पनि ढल्यो भने त्यहाँ के आउँछ फेरि?
विकल्प त दिनु पर्यो, तयार हुनु पर्यो।
विकल्प त तयार हुनु पर्यो नि त। होइन आजै ढल भोलि ल ढल्यो अनि के हुन्छ त? अझ नराम्रो आयो भने को जिम्मेवार हुने भोलि? त्यसकारण यो एउटा आत्मगत स्थिति निर्माणको लागि हामी जागरुक हुनु पर्यो। मैले देख्दा नेपालको राजनीति यो फेजमा मात्रै छ, तर मेरो आफ्नै चाहिँ रिकमेन्डेसन के छ भने सरकारले यसलाई गम्भीर रूपमा लिनु पर्यो। प्रमुख प्रतिपक्ष यस अझै समय छ,
अझै समय छ, अझै समय छ। तर 5 वर्षको यो टाइम पिरियडमा अब केपी ओलीले 2.5 वर्ष चलाउने र फेरि त्यसपछि 2.5 वर्ष चाहिँ प्रचण्डले चलाउने भन्ने कुरा चाहिँ के हो सर? यो हामी बाहिरका नेपालीहरूलाई यो अस्पष्ट छ नि।
होइन, त्यो त सत्य हो। उनीहरूले अढाई अढाई वर्षको सम्झौता गरेको छ, त्यो सत्य हो। मैले जुन दिन केपी ओली प्रधानमन्त्री भएका थिए, यो एकता पनि त्यसको लागि मात्रै भएको मैले बारम्बार भने। अब साथीहरूलाई चाहिँ नेतै मात्रै ठुलो लाग्छ, सुरेन्द्र के.सी त कहाँ मान्छे हो र, नेतै ठुलो र नेताकै बौद्धिक मात्रै बुद्धिजीवी हुन्छ भन्ने भ्रम साथीहरूसँग छ, होइन नि त। नेताभन्दा परको मान्छेमा पनि त केही सूचनाहरू हुन्छन्। त्यस कारण यो ढाई ढाई वर्षको लागि हो। मैले आज भनेको होइन, यो हठात हो, अपारदर्शी, यो एकताको कामै छैन। भए पनि यसले जनतालाई परिणाम दिँदैन त मैले त्यही बेला भनेको, मसँग हाने ऊ भयो त एकता भने मैमाथि हाँसे, यी चाहिँ हाँसखोरहरूको कुरा हो। वास्तविकता चाहिँ यो ढाई ढाई वर्षको लागि नै हो। यदि यो ढाई ढाई वर्षको कुरालाई केपी ओलीले ग्यारेन्टी गरेन भने जुन दिन यो ग्यारेन्टी टुट्छ त्यही दिन यो एकता पनि भङ्ग हुन्छ र दुवै पार्टीहरू आफ्नो बाटोमा लाग्छन्, कुरा सिद्धिन्छ।
अनि आफ्नो बाटोमा लाग्यो भने पहिलाको पुरानो माओवादीको जुन प्रचण्डले जुन नेतृत्व गरिरहेछन् त्यसको भविष्य कस्तो छ देख्नुहुन्छ तपाईँको एउटा?
होइन, त्यसपछि यिनीहरूले के गर्छन् भनेदेखि 55% जति ल्याउने कोसिस हुन्छ प्रचण्डको योबाट। अनि यो डार्क एक्सपेक्टेसन हो, यस्तो नहोस् तर सिनारियो त्यस्तो देखिन्छ। 55% जति प्रचण्ड लिएर आउँछन् र शेरबहादुरको प्रधानमन्त्रीको रूपमा त्यहाँ प्रचण्ड प्रधानमन्त्री भए भइहाल्छ। नेपालका नेताहरूलाई मन्त्री भए भए यिनीहरू देश जनता भानको कुरा हो नि त। कार्यकर्ता यत्रो बिचरा माओवादीको पाला 17-17 हजार मान्छे मरेका छन्, ती जम्मै अब अहिले अरब र मलेसियामा चाहिँ भन्नु पऱ्यो मजदुरी काम गरेर रोएर बसिराखेका छन्। प्रचण्डलाई दुखेको छ त? आफ्नै श्रीमती लिएर कहिले चाहिँ सिङ्गापुर पुगिरहेका हुन्छन्, कहिले अमेरिका पुगिराखेका हुन्छन्।
कहिले अमेरिका
सुर्खेतकी एउटी दुलही बिचरा अस्तिको त एउटा मानसिक सन्तुलन पनि गुमेको जनयुद्धमा लडेकी योद्धाको कुरा आइराखेको थियो काठमाडौँमा। त्यहाँतिर त यिनीहरूलाई चासो छैन।
छैन,
त्यसकारण जनता देश भन्ने कुरा एकदमै यिनको लागि गौण हो।
बिर्सिए यिनीहरूले।
यिनको होइन, त्यो त यिनीहरूको होइन, यिनीहरू बिर्सेको, यिनीहरूको बाटै हामीलाई भ्रम परेको रहेछ क्या।
सर अब लास्ट एउटा हाइपोथेटिकल क्वेसन, जस्तै प्रचण्ड भोलि प्रधानमन्त्री होलान् 2.5 वर्षपछि, अब त्यसपछिको भविष्य के राम्रो हुन्छ भन्ने छ नेपालको?
ए झन् डार्क हुन्छ यही इतिहास, कथा दोहोरिन्छ क्या फेरि। अब कथाले त्यति बेला के माग्छ त्यो चाहिँ हेर्ने कुरा छ, तर कथा दोहोरिने कुरा निश्चित जस्तै छ। जब तपाईँ राजनीतिक पदमा ल्याएर केन्द्रित गर्नुभयो भने त परिणामको यिनीहरूको त एउटै ढुकाइ प्रचण्डको के छ भने कतिबेर केपी ओली असहज तरिकाले माथि जाने हुन्,
अब यिनले छोरीलाई पनि बनाइ भ्याए, पदमा पुर्याइ भ्याए, बुहारीलाई पनि पुर्याइ भ्याए, कसलाई बाँकी छ र सर अब?
होइन आफू प्रधानमन्त्री हुनु छ, अरू पनि त छोरा भतिजा यी पनि त भाइ बन्धुबाटै राजदूत बनाए भन्ने म सुन्दैछु।
दाहाल, महेश दाहाल
अब के गर्नुहुन्छ तपाईँ, के उपाय छ भने नि? त्यस कारणले अब कति भनौँ, ऊ अब केही नभए ससुरालीपट्टि के छन्, ऊ केपी ओलीले सालीको छोरीलाई ऊ के गर्नु तपाईँ अब गति छोडेपछि के उपाय छ अब तपाईँको?
यस्तै देखेको छ त, देखेको छ यस्तै
केही पनि उपाय छैन। हाम्रो नियति यही नै बनिराखेको छ। यसबाट हामीले उन्मुक्ति चाहेको हो भने भाइ एकचोटि इमरान खान मलाई नै बनाए पनि हुन्छ, अर्को कोही साथी भए पनि हुन्छ, यस कोही पनि इमरान खान हुन खोज्यो भन्छन्।
अरू गर्न सक्ने अलि।
ए बाबा मैले किन इमरान खान, तिमी भए पनि त भइगयो, तर विकल्प अब हामीलाई चाहिएको छ, नत्र ढिलो हुन्छ। धन्यवाद छ। ल हस्।
हस् त सर, धन्यवाद, आइदिनु भयो, बोलिदिनु भयो, हाम्रो कुराहरू चाहिँ दर्शक सामु राखिदिने अवसर दिनुभयो, त्यसैको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला।